नमस्कार साथीहरू, स्वागत छ जम्मू होम किचनमा। आज चाहिँ म पोर्क ड्राई फ्राई बनाउँदैछु। अनि पहिला चाहिँ मैले कराई गरम गरेँ, अन्त मासु हालिदिएँ है एक पौवा। अनि यसलाई मजाले फ्राई गरेँ तेल नहालिकन। अनि यसलाई चाहिँ मजाले छोप्दै फ्राई गरेँ मैले। ग्यासको फ्लेम चाहिँ कम्ती गरेर, लो गरेर, अनि मजाले एकछिन चलाउँदै अनि छोप्दै पकाउँदै गरेको छु। 20 मिनट जति चाहिँ यसलाई मैले मजाले पकाएको छु। जबसम्म यो रातो हुँदैन, ब्राउन कलर हुँदैन, तबसम्म मैले यसलाई मजाले छोप्दै फ्राई गरेको छु। अहिले यसमा चाहिँ मैले केही हालेको छुइनँ, खालि मासु मात्रै फ्राई गरेको छु। अनि अब यो रातो हुन लाग्यो, यसले मजाले तेल पनि निकाल्यो। यसले पहिला मैले यसलाई मजाले चलाएँ। अब यो अलिक ब्राउन कलर भइसक्यो है। अब मैले अघि राखेको छु प्याज, टमाटर, हरियो खुर्सानी काटेर राखेको छु। अब त्यो म हाल्छु। अब यति हालेपछि म साथसाथमै हल्दी, अदुवा लसुनको पेस्ट अलिकति 2 चम्ची, अनि चिली पाउडर, अन्त नुन पनि हाल्छु स्वादअनुसार। अनि यसलाई मजाले चलाउँछु। अब यसलाई म फेरि एकछिन छोपेर पकाउँछु। ग्यासको फ्लेम चाहिँ कम्तीमै राख्छु। यसलाई अझै म 5-10 मिनट मजाले छोप्दै पकाउँछु। अनि पानी चाहिँ म हाल्दिनँ है, तेल पनि हालेको छुइनँ, पानी पनि हालेको छुइनँ। अनि यतिकै मजाले फ्राई गरेको छु। अब लगभग यो मेरो मिट रेडी हुन आँटेको छ। अझै प्याजहरू गलेको छैन, त्यही भएर म अलिकति यसलाई पकाउँदैछु। अब यो मेरो रेडी भइसक्यो, मजाले उम्लिँदैछ है। अब यसलाई म अझै मजाले चलाएर राख्छु। अनि यसलाई एकछिन म छोपी पनि दिन्छु, अझै मेरो गलेको छैन प्याजहरू। अनि अब चाहिँ रेडी भयो खानुको लागि। Thank you so much. Video मन पर्यो भने लाइक, कमेन्ट गरिदिनु होला। Thank you, bye bye.